नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नक्कली भुटानी शरणार्थी प्रकरण तातिएको 2 हप्ता भयो। यस अवधिमा भिआइपी नेताहरू नै समातिएपछि मुलुककै ध्यान यो प्रकरणको अनुसन्धानमा आकर्षित भएको छ। गृहमन्त्री भइसकेका व्यक्ति, उपप्रधानमन्त्री भइसकेका व्यक्ति, पटक पटक मन्त्री र सांसद भइसकेका व्यक्तिहरू घुस प्रकरणमा प्रहरीको खोरमा पुगेका छन्। अझ टोपबहादुर रायमाझी त मुलुक बदल्न भन्दै 10 वर्ष सशस्त्र क्रान्ति गरेर आएका योद्धा, जसले नयाँ नेपाल निर्माण र समृद्ध मुलुकको हुङ्कार गरेर शान्ति प्रक्रियामा आएका थिए, त्यस्ता मानिसहरू छोटो अवधिमै घुस प्रकरणमा नाइके बनेर करोडौँ कुम्ल्याएको हिलोले लतपतिएका छन्। त्यसैले देशकै ध्यान यो प्रकरणमा तानिनु स्वाभाविक हो। अब सम्भवतः भोलि यो प्रकरणको मुद्दामा प्रहरीले अनुसन्धान सकाउनेछ र प्रहरीको हातबाट सम्मानित न्यायालयमा छिनोफानोको लागि यो फाइल पुग्नेछ। प्रहरी अनुसन्धानको काम द्रुत गतिमा अघि बढे पनि न्यायालयमा पुगेर वर्षौंसम्म मुद्दाहरू अल्मलिएका उदाहरण थुप्रै छन् र यो मुद्दा पनि त्यसै नहोला भन्न सकिन्न। यद्यपि सुरुमा हेरौँ यो रिपोर्ट।
झन्डै 2 हप्तादेखि नक्कली भुटानी शरणार्थी प्रकरण चर्चामा छ। यो बीचमा बिचौलियासँगको साँठगाँठमा पक्राउ परेका हाई प्रोफाइल भिआइपीको हिरासत बासले पनि चर्चा सेलाउन दिएको छैन। सायद चैत्र 12मा यो धन्दाका योजनाकार केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ पक्राउ पर्दा धेरैले सुइँको समेत पाएनन् होला। तर एकाएक बाहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ र टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि चर्चामा आएको यो विषय बालकृष्ण पक्राउ परेसँगै थप उच्च बिन्दुमा पुग्यो। यो धन्दामा राजनीतिक ओहदाको हिसाबले पक्राउ पर्ने मध्येमा टोपबहादुर रायमाझी सबैभन्दा ठुला हुन्। उनी 5 पटक मन्त्री र 4 पटक सांसद भइसकेका छन्। त्यसपछि अर्का भिआइपी बालकृष्ण खाँड टोपबहादुरपछि दोस्रो वरीयतामा पर्छन्। गृहमन्त्री हुँदा उनकै अरन खटनमा यो धन्दालाई निचोडमा पुर्याउने गरी गृह सचिव टेकनारायण पाण्डे लागेका थिए। बालकृष्णका निकट मानिएका टेकनारायणलाई टपक्कै टिपेर गृह सचिव बनाउने काम उनै बालकृष्णको थियो। आफू गृहमन्त्री र दाहिने हात मानिने टेकनारायणलाई सचिव बनाएका बालकृष्ण उनै टेकनारायणसँगको उठबसले अहिले हिरासतमा पुगेका छन्। भुटानी शरणार्थी प्रकरणमा मुछिएका मध्ये ओहदाको हिसाबले सबैभन्दा ठुला टोपबहादुर र बालकृष्ण देखिए पनि पैसा गुटमुट्याउने मामलामा भने इन्द्रजित राई सबैभन्दा ठुला माछा कहलिएका छन्। टोपबहादुर र बालकृष्णलाई पछि पार्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राईले सबैभन्दा बढी 5 करोड कुम्ल्याएको स्रोतको दावी छ। त्यसपछि मात्रै हाई प्रोफाइल टोपबहादुरको नाम आउँछ। यो धन्दामा टोपबहादुरले 3 करोड असुली गरेका छन्। यद्यपि छोरालाई समेत मतियार बनाएर सहयोग गरेका टोपबहादुरले रकम बुझेको कुरा स्वीकारेका छैनन्। टोपबहादुरपछि रकम बुझ्नेमा बालकृष्ण तेस्रो नम्बरमा छन्। उनले गृहमन्त्री हुँदा गिफ्टको रूपमा 1,23,50,000 बुझेको प्रहरीले गरेको अनुसन्धानबाट खुलेको छ। तर यो घटनामा मुछिएर सरकारी वकिलको कार्यालयमा बयान गरेका कसैले पनि रकम लिएको स्वीकारेका छैनन्। आरोपीहरूले इन्कारी बयान दिए पनि प्रहरीले अभियुक्त उम्कन नसक्ने गरी दसी प्रमाण एकट्ठा गरेको छ। यो मामलामा कर्मचारीको रूपमा उच्च ओहदामा बसेर पदीय दुरुपयोग गर्दै रकम बुझ्नेमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि छन्। उनले 50 लाख बुझेको प्रहरी अनुसन्धानले देखाएको छ। त्यस्तै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकले 1 करोड रुपियाँ बुझेको भन्ने छ। अहिले सार्वजनिक भएका यी विषय अनुसन्धान गर्दा देखिएका प्रारम्भिक तथ्यहरू हुन्। आरोपीहरूमाथिको मुद्दा अदालतमा पुगेपछि थप बहस, पैरवी र अन्य प्रमाण स्रोतहरूको खोजी हुने भएकाले रकमको लेनदेन थप बढ्ने देखिन्छ। प्रहरीले प्राप्त तथ्य र प्रमाणलाई आधार बनाएर अनुसन्धान प्रतिवेदन बनाउने तयारी गरेको छ। यो धन्दामा संलग्न 14 जना प्रहरी हिरासतमा छन्।
यो प्रकरण अब धेरै गिजोलिनु हुन्न। प्रहरीले थालेको अनुसन्धानको एक चरणको कार्य पूरा गरी सरकारी वकिलको कार्यालय हुँदै अदालतसम्म पुर्याउँदैछ। तर यतिकैमा यो अनुसन्धानको प्रक्रिया रोकिनेवाला चाहिँ देखिन्न। मुलुकी अपराध संहिता 2074 को सङ्गठित अपराध सम्बन्धी व्यवस्थामा स्पष्ट रूपमा थप दाबी लिन सकिने उल्लेख छ, जसमा कुनै मुद्दा अदालतमा दायर भइसकेपछि पनि त्यस्तो मुद्दामा अन्य सम्बद्ध थप प्रमाणहरूबाट मुद्दा दायर भएका अभियुक्त बाहेक अन्य अभियुक्तहरू उप समेत दाबी लिनुपर्ने भएमा वा मुद्दा दायर भइसकी अभियुक्त कायम भइसकेका व्यक्ति उप थप अभियोग लगाउनु पर्ने देखिएमा पनि त्यसको कारण खुलाई थप अनुसन्धान गर्न लगाउन सक्ने र थप अभियुक्तको हकमा समेत दाबी लिई सरकारी वकिलले मुद्दा दायर गर्न सक्ने व्यवस्था छ। यसकारण पनि यसमा मुछिएका, भागेका वा पछि मुछिन सक्नेले सहजै रूपमा उन्मुक्ति पाउने छुट चाहिँ हुँदैन। हामी बाँकी प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका अर्का व्यक्ति हुन् आङटावा शेर्पा। संविधान लेखन भूमिकामा संविधान सभा सदस्य रहेका व्यक्ति। यस्ता माननीयहरू नै नेपाली दाजुभाइलाई बेचेर कमाउ धन्दामा लागेको घटनाले दुखित बनाएको छ। यद्यपि आङटावा शेर्पाले आफूलाई प्रहरी सामु समर्पण गरेर अपराधपछि नै भए पनि अलिकति इमान्दारिता चाहिँ राखेका छन्। बाँकी रौँ यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आफै गिरफ्तारी दिएका आङटावा शेर्पा यो सेटिङको भित्री बिचौलिया भएको रहस्य खुलेको छ। गाउँमा ग्राहक खोज्ने खेतालादेखि सहरमा कागजपत्र मिलाउने सम्मको काम फरक फरक व्यक्तिले जिम्मा लिएर गरेको देखिन्छ। गाउँघरबाट मान्छे झार्ने काम तत्कालीन वडा अध्यक्ष सागर राईको जिम्मामा रहे पनि काठमाडौँ ल्याएका मान्छेहरूको कागजपत्र मिलाउने र रकम असुल्ने काम आङटावाको जिम्मामा थियो। यसका लागि आङटावाले ललितपुरको विभिन्न ठाउँमा सुविधा सम्पन्न कार्यालय सञ्चालन गरेर रकम असुल्ने गरेको देखिएको छ। यो गिरोहले एकै पटकमा नभएर लट लटमा गरेर 3 पटकसम्म अमेरिका जान खुट्टा उचालेकाहरूबाट सिलसिलेबार रूपमा रकम असुलेको देखिन्छ। यो ठगी धन्दा चलाउन आङटावाले तिनै ठाउँमा कार्यालय खोलेका थिए। कर्मचारी सहित खोलिएको यो कार्यालयमा आङटावा आफै बसेर खट्थे। उनका लागि बस्ने छुट्टै च्याम्बर खडा गरिएको थियो। रेटिना सहितको फोटो, डिजिटल फिङ्गर प्रिन्ट सङ्कलन र फारम भराइसकेपछि प्रत्येक आवेदनसँग 6 लाख रुपियाँ असुल्ने काम उनै आङटावाले गर्ने गर्थे। 300 बढीसँग आङटावाले करोड कुम्ल्याएर पनि अमेरिका पठाउन नसकेपछि आङटावा पीडितहरूको घेराबन्दीमा परेको यो दृश्य हेर्नुहोस्।
चेक बाउन्सर गरेपछि त अनि पुलिस प्रशासनले ल्याइदिन्छ नि।
20 दिनको डेट राखेर कार्ड तपाईँले त्यो 1 करोड जति चेक काट्नु नि त, तपाईँले उहाँको नाममा काट्छ नि।
यहाँ आफ्नै पैसा त्यहीँ दिएको पैसा लिन त गाह्रो छ, पुलिसले ल्याइदिनु धेरै गाह्रो।
त्यहाँ कतिजना भएको त्यसको पैसा फिर्ता आउनु पऱ्यो।
धेरैजना छैन क्या सर?
होइन, यहाँ सुन्नु न, तपाईँहरूलाई मैले यो चेक उहाँसँग त हिसाब गर्नु पऱ्यो नि त, मैले मान्छेको त परेन 22 जनाको
अहिले भर्खर काट्नु नि चेक नभए तपाईँले
यो नाम छ त सर, तपाईँले के हिसाब गर्नु पर्यो? मान्छे यिनै हुन्, कोही बाहिरको तपाईँले एक पैसा बढी थपेर लेख भनेको
नाम होइन,
अब तपाईँ अब कागज कानुन नमान्ने, चेक कानुन नमान्ने, अनि अब
छैन।
मैले त
जानेको नि 1.5 महिना टाइम लाग्छ भने नजानेको नि 1.5 महिना टाइम लाग्छ भने यो
दिने केही कन्फ्युज भयो कि
आफ्नै पैसा फिर्ता गर्नु त्यो त ठगेर दियो भने भए पो
कस्तो कुरा हो यार।
मैले चाहिँ
खोज्नुपर्छ, कहाँबाट
भोलि मरेर
यो
मिलाउनु पर्छ।
कसले चाहिँ पैसा ओछ्याएर जान्छ भने के?
लाँदैन, कसैको ठगेर खाएर पनि कोही काहीँ हुँदैन।
त्यही त नि, तपाईँ चेक काट्नु नि त, उहाँको नाममा चेक काट्नु नि त, अहिले काट्नु नि त, हामी हुँदै काट्नु नि त तपाईँ।
हेर्नुहोस्, मैले भन्नु खोजेको म काटिदिन्छु उहाँको नाममा, भन्नु न, यहाँ चेक छ चाहिँ म उहाँले मेरो विश्वास गर्नु।
गृह सचिव, गृहमन्त्री र यो देशको बागडोर सम्हालेर राजकाज गरेकाहरूको ग्रीन सिग्नलमा भएको गोरख धन्दामा आङटावा यसरी लागिरहेका थिए कि उनलाई बेला बेलामा ढाडस दिन तत्कालीन गृह सचिव टेकनारायण पाण्डे आफै ललितपुरमा खडा गरिएको ठगी धन्दाको अखडामा पुग्थे। पीडितहरूलाई विश्वास दिलाउन हदैसम्मको योजना बनाएर गरिएको यो धन्दाको भित्री पाटो क्रमिक रूपमा बिस्तारै खुल्दै गएको छ। धन्दामा साँठगाँठ गरेर प्रहरी कस्टडीमा रहेका अभियुक्तहरूले इन्कारी बयान दिएर चोखिन खोजे पनि उनीहरू बाहिरी रूपमै नाङ्गिसकेको दृश्यहरू भटाभट सार्वजनिक भइरहेको छ। यो धन्दामा आङटावाको भूमिका र सक्रियता प्रष्ट रूपमा देखिने यो अर्को प्रमाण हेर्नुहोस्। हामीले देखाइरहेको यो दृश्य ललितपुरको सानेपा स्थित the international क्लबभित्रको हो। यो यसको बायाँपट्टि मोबाइल चलाएर बस्ने व्यक्ति उनै आङटावा हुन् अनि वरपर तैनात अमेरिका जान नक्कली भुटानी शरणार्थी बन्न तयार भएका नेपालीहरू। ललितपुरमै मुकाम खडा गरेर बसेका आङटावा पीडितहरूको भनाइले दोस्रो लेयरका व्यक्ति हुन्। गाउँघरबाट उनीहरूलाई काठमाडौँ ल्याइदिएपछि त्यसपछिको दोस्रो सम्पर्क व्यक्ति उनै आङटावा थिए, जो फारम भर्ने नाममा पीडितबाट रकम असुल्थे। देशका राष्ट्र प्रमुखको शैलीमा छुट्टै च्याम्बर राखेर बसेका आङटावासँगै सिधै भेट्न पाउने एक्सेस पीडितको थिएन। अझ भेट्नै परे सूक्ष्म रूपमा शरीर खानतलासी गरेर मोबाइल लगायत अन्य उपकरण काउन्टरमा राखेर मात्रै भित्र छिर्न पाउने व्यवस्था थियो। अझ यसमा रोचक पक्ष के छ भने जो कर्मचारीको रूपमा खटिएको थिए उनीहरू हेर्दा ठ्याक्कै नेपाल सरकारका कर्मचारी झैँ देखिन्थे। यतिका प्रबन्ध मिलाएर अड्डाको मालिक भएर बसेका आङटावा अहिले महानगरीय प्रहरी परिसर टेकुको हिरासत कक्षमा छन्। बालकृष्ण खाँड पक्राउ परेपछि कहालिँदै हिरासत कक्षमा पुगेर बिचौलियालाई झोस पोल नगर्न भनेर झस्किएपछि आङटावा पनि प्रहरी निगरानीमा थिए। पछि उनको नेक्सेस अरूसँग देखिएर पक्राउ पुर्जी जारी भएपछि आफै आत्मसमर्पण गरेर प्रहरीमा पुगे। उनले आत्मसमर्पणमा जानुअघि एउटा भिडियो पनि सार्वजनिक गरेका छन्, जसमा आफू भारतमा भएको बेला पक्राउ पुर्जी जारी भएको खबरले तीर्थ छोट्याएर फर्किएको अभिव्यक्ति दिएका छन्।
यो वैशाख 24 गते चाहिँ इन्डियातिर दलाई लामाको दर्शन र तीर्थको लागि गएको थियौँ हामी बडाबडी। यहाँ 25-26 गतेबाट चाहिँ मेरो नाममा नि के के पुलिसले खोजिरहेको छ भन्ने भएछ। त्यसपछि चाहिँ पछि चाहिँ मलाई पनि पक्राउ पुर्जी भएछ भन्छ। म त्यहाँ तीर्थ पनि अलिक छोट्याएर अब म आत्मसमर्पण गर्न टेकु प्रहरी कार्यालयमा जाँदैछु।
शरणार्थी प्रकरणमा उच्च ओहदाका हाई प्रोफाइल पूर्व उपप्रधानमन्त्री सहित तत्कालीन गृहमन्त्री र बहालवाला सचिव नै पक्राउ परेपछि राजनीतिक वृत्त तरङ्गित छ। यसको मूल जरो र अन्तिम गाँठो कुन भन्ने अहिले यकिन छैन। तथापि मुद्दा अब अदालतमा पुग्ने समय नजिक छ। अनुसन्धान प्रक्रिया चल्दै जाँदा सोलिड प्रमाण भेटिएमा अन्य पनि तानिन सक्ने अवस्था छ। आफै आत्मसमर्पण गरेर कानुनलाई सहयोग गर्छु भनेका आङटावाको कानुनी आधार पहिला नै खुस्किसकेकाले पनि अहिले शरण पर्न गएको लह काटिएको छ। आङटावा नेपाली काङ्ग्रेसका पूर्व सभासद हुन्। बालकृष्ण खाँड निकट मानिने उनी बालकृष्णको पक्राउसँगै बिचौलिया भेट्न प्रहरी कार्यालय नै पुगेका थिए। बालकृष्ण बचाउन खोज्दा आङटावा आफै तानिएका छन्।
पीडितका अनुसार नक्कली भुटानी शरणार्थीका लागि छुट्टै आवेदन फारम निर्माण गरिएको थियो र फारमको माथिल्लो भागमा एकातर्फ गृह मन्त्रालयले सम्बोधन गरिएको अनि अर्कोतर्फ आवेदकको फोटो टाँसिएको, मध्य भागमा निवेदन दिनुको कारण र अन्तिममा आवेदनको नाम, जन्ममिति, लिङ्ग, बाबुको नाम, भुटान देशको ठेगाना, भुटान छाडेको मिति, नेपाल प्रवेश गरेको मिति, हालसम्म बसेको ठाउँ, परिवारको सदस्यको नामावली, जन्ममिति, नाता आदि इत्यादि उल्लेख गरिएको विवरण भर्ने ठाउँ राखिएको रहेछ। र यस्तो विवरण भर्ने ठाउँमा स्वयं गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे पनि बेला बखत गई टोपल्दा रहेछन् कि त्यहाँ आएका नक्कली भुटानीहरूलाई सक्कली झैँ लागोस् भन्ने पनि हुन सक्छ। र हामी थप विषय प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। अविवाहित छोरी गर्भवती छिन् भन्ने खबर सुन्दा यो परिवारका सदस्यहरूको मन कतिसम्म बिथोलियो होला। छोरी गर्भवती बनाउने उनका प्रेमीले छाडेर हिँडे भन्ने सुन्दा अझै के भयो होला, कल्पना गर्नुहोस्। सोलुखुम्बुमा जन्मी हुर्की गरेकी 27 वर्षकी बिनु यादवको तहस नहसपूर्ण जीवन कथा हो यो। र यो जीवन कथा हामीले धेरै पटक टेलिभिजन स्क्रिनमा देखाइसकेका छौँ। बिनुले हामीसँग पोखेका वेदना सुनि नसक्नुका छन् र कलिलै उमेरमा बिनुले भोगेको शास्तिको छोटो विवरणले स्पष्ट भन्छ कि व्यथामा छटपटाएकाहरूलाई साथ दिने यहाँ कोही हुँदा रहेनछन्। उनी बिनु यादव विगत 3 वर्षदेखि सडकमा न्यायका लागि भिख मागिरहेकी छिन्। अड्डा अदालतमा धेरै पटक विषय बहस भइसकेको छ र बिनुले न न्यायको महसुस गर्न पाइन् न पीडक भनिएका उनका श्रीमान प्रदीप कडायत र उनको परिवारले आरोपबाट छुटकारा पाउन सके। बिनु चाहिँ फेरि पनि सडकमा पुगेकी छिन्। बाँकी हेरौँ यो रिपोर्टमा।
काठमाडौँको व्यस्त सडक माइती घरको छेउमा एक महिला 7 दिनदेखि अनसनमा छिन्। जबरजस्ती सम्बन्ध विच्छेद गराएको फैसला विरुद्ध न्यायको माग गर्दै सङ्घर्षरत उनी बिनु यादव हुन्। धुलो, धुवाँ अनि टन्टलापुर घाम र हावाहुरी सहितको बर्सात खेपेरै भए पनि उनी न्यायका लागि अनसनमा छिन्। सडक छेउको रुखमुनि बसेकी बिनुको ओत त्यही रुख हो। त्यसको अलावा साँझ बिहान पानी परिहाल्यो भने कसैले छाताको ओत दिन्छन्, नभए बिनु खुल्ला आकाशमुनि बिछौना हालेर बसिरहेकी छिन्। पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने चलन थियो, तर अहिले यो चरितार्थ फेरिएको छ। आम सर्वसाधारणले सरकारलाई खबरदारी गर्नु पर्यो भने यही माइतीघर रोज्ने गर्छन्। माइतीघर सिंहदरबार नजिकै भएकाले पनि शासकहरूले देखुन् सुनुन् भन्नका खातिर पनि पीडितहरू यही थलो रोज्छन्। माइतीघर मण्डला हुँदै दिनहुँ दैनिक सामान्य भुइँमान्छेदेखि देशका भिआइपीहरू हुइँकिरहेका हुन्छन्, तर एउटी नारी न्यायको लागि भिख मागिरहँदा कोही शासकको गाडी यहाँनिर रोकिएको छैन। अर्थात् बिनुको चित्कार शासकको कानसम्म ठोकिन पुगेको छैन। बिनुको विवाह रामेछापका प्रदीप कठायतसँग भएको थियो, तर उनले त्यो विवाह नभएर बलात्कारको हदम्याद कटाउन रचिएको षड्यन्त्र भएको दावी गरेकी छन्।
मेरो चाहिँ 2075 सालमा चाहिँ बलात्कार भएको थियो। त्यो चाहिँ जबरजस्ती फिर्ता गर्न लगाइएको थियो उहाँहरूकै आफन्तहरूको रोहबरमा। उहाँ फिर्ता गर्न नलगाउने चाहिँ डिएसपी सुरज कार्की हो। उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। उहाँलाई एक दिन भए पनि निलम्बित गरेर अनुसन्धान अगाडि बढाइनुपर्छ। र मेडिकल भइसकेको थियो त्यति बेला, त्यो बलात्कार जसले गर्यो त्यो उसको मेडिकल रिपोर्ट भइसकेको छ, त्यो पनि भेटिसकेको छ। मानवाधिकार आयोगमा एकदमै सहयोग गरिराख्नु भएको छ होइन। मानवाधिकार आयोगमा त्यो सुरक्षित छ। त्यही मेडिकल रिपोर्टको आधारमा चाहिँ उहाँलाई चाहिँ कारवाही हुनु पर्यो। अनि दोस्रोमा चाहिँ अब काका ससुरालाई पनि कारवाही हुनु पर्यो। उहाँले पनि बलात्कारको प्रयास गरिसकेपछि मैले आत्महत्याको प्रयास गरेको थिएँ उहाँलाई, र उहाँलाई पूर्ण सफाइ दिने न्यायाधीश इन्दिरा शर्मालाई पनि कारवाही हुनु पर्यो। र मेरो जबरजस्ती बलात्कार गर्ने अनि मेरो इच्छा विपरीत मेरो हक र अधिकारलाई मारेर चाहिँ सम्बन्ध विच्छेद गराइदिने बद्रीप्रसाद ओलीलाई पनि कारवाही हुनु पर्यो।
मेरो मुद्दालाई पहिलादेखि नै धेरैवटा सङ्घ संस्थाहरूले फितलो बनाइदिनु भएको छ। मतलब अब सङ्घ संस्था भन्नाले नि कसैले वास्ता गरिदिनु भएन, सम्बन्धित निकायहरूले पनि वकिललाई राख्न सकिनँ, त्यो कारणले गर्दाखेरि एकदमै फितलो भएको छ पहिलादेखि नै।
विवाहको षड्यन्त्र गरेर बेवारिसे बनाएपछि इच्छा विपरीत 2079 वैशाख 7मा जिल्ला न्यायाधीश बद्रीप्रसाद ओलीको इजलासले सम्बन्ध विच्छेद गराएको भन्दै बिनुले असार 16मा उच्च अदालत पाटनमा पुनरावेदन गरेकी थिइन्। उच्च अदालतले पेशी सारेको सारे गरेपछि बिनु न्यायको लागि भन्दै अनसनमा छिन्। बिनु यादवले म अन्यायमा परेँ भनेर सडकमै आएर हारुगुहार गरेको 4 वर्ष बित्यो। प्रहरी प्रशासन र अदालतमा धाइरहेकी उनी सबैतिरबाट न्याय पाउने आश मरेपछि फेरि माइतीघर मण्डलाको सडकमा आएकी छन्। केही महिना अघि बिनु यादवले न्यायको माग गर्दै सर्वोच्च अदालतको मूल गेटमा साङ्केतिक विरोध स्वरूप आफैले लगाएको सेतो वस्त्रमा रातो रङ फालेर विरोध गरेकी थिइन्। सोलुखुम्बु घर भएकी बिनुको अहिले घर नै सडक भएको छ। उनी सडकमा आउनु धेरैलाई नौलो लाग्न पनि छाडिसक्यो, तर पनि उनको वेदना दिन प्रतिदिन बढ्दो छ। महिला हक अधिकारको रटान लगाउने र महिलावादी हुँ भनेर आफूलाई परिचित गराउनेहरूले पनि बिनुको न्यायका लागि खासै चासो दिएका छैनन्।
त्यसरी अब सधैँभरि त उपस्थित हुनु भएको छैन, अब कहिलेकाहीँ आउने जाने त गरिराख्नु नै भएको छ। अब उहाँहरूको पनि कामहरू होला होइन, अब सधैँभरि मसँग बसिराख्ने त्यो त हुँदैन नि त, सबैको जीविकोपार्जनको लागि कामहरू गर्नु पर्यो, त्यसको लागि जानुभयो होला। तर अब धेरैजसो महिला अधिकार कर्मी भनेर भन्नेहरू चाहिँ आउनु भएको छैन, खासै आउनु भएको छैन उहाँहरू। अब।
तर न्यायालयबाट न्याय नपाउन्जेल आफ्नो अनसन जारी रहने बिनुको अठोट छ।
जानेर होस् या नजानेर होस्, प्रदीप कडायत बिनुसँग सम्बन्धमा परे र शारीरिक सम्बन्धका लागि राजी हुने त्यही केटा वा केटीसँग विवाह गर्नुपर्ने अवस्था आयो भने चाहिँ पन्छिने चलन सबैतिर छ। शारीरिक सम्बन्ध राख्नुहुने विवाह गर्न चाहिँ नहुने भन्ने तर्क गर्न पाइन्न। नेपालमै पनि धेरैले तर्क गर्दै हिँड्छन् कि शारीरिक सम्बन्ध राख्दैमा विवाह गर्नुपर्छ भन्ने छ र जतिजनासँग सम्बन्ध भयो के ती सबैसँग पति वा पत्नीको सम्बन्ध कायम हुन सक्छ र सम्बन्ध कायम भएपछि नाता कायम हुन सक्छ? यति कुरा सबैले बुझ्न चाहिँ जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।